आउनुहोस्, हामी वचनलाई हेर्नेछौँ। शीर्षक रहेको छ, तपाईसित भएको असल कुरा दिनुहोस्। तपाईसित भएको असल कुरा दिनुहोस्। ब्रिटेनकी महारानी भिक्टोरिया परमेश्वरको भय मान्ने स्त्री थिइन् र आफ्नो प्रजाको हितको लागि निकै निकै चासो लिन्थिन्। तिनी प्राय एउटा साधारण महिला जस्तो भएर सडकहरूमा हिँड्थिन्। एउटा महारानी, त्यो पनि ब्रिटेनको, साधारण महिला जस्तो भएर सडकमा हिँड्थिन्। एक दिन तिनी हिँड्दै गर्दा अकस्मात पानी पर्न थाल्यो, बर्सात हुन थाल्यो। तिनले नजिकैको एउटा धनी परिवारको घरको ढोका घचघच्याइन्। एउटा धनी परिवारको घरको ढोका घचघचाएको हामी पाउँदछौँ। तिनीहरूसित एउटा छाता उधारो मागिन्। ढोका खोल्ने एउटी महिलाले आफूसित दुईवटा छाताहरू मात्र भएको र पुरानो छाता मात्र तिनलाई दिन सक्ने बताइन्। धनी व्यक्तिको घरमा प्रवेश सहायताको लागि, जुन सहायता चाहिँ छाता मागिन् रानीले, महारानीले। तब त्यस धनी व्यक्तिले दुईवटा छाता मध्येमा पुरानो छाता चाहिँ म दिन सक्छु भन्ने कुरा गरे। ब्रिटेनकी महारानीले सहमति जनाए, सहमत भइन् र तिनले त्यो थोत्रो छाता लिएर दरबार फर्किन्। दरबार पुगेर तिनले आफ्नो एउटा सेविकालाई त्यो छाता फर्काउनको लागि पठाइन् र त्यसको साथमा पनि छाताको लागि महारानी भिक्टोरियाको तर्फबाट धन्यवाद भन्ने सन्देश पनि पठाइन्। आफ्नो सेविकालाई छाता फर्काउन साथसाथै एउटा सन्देश पनि महारानी भिक्टोरियाको तर्फबाट धन्यवाद, यानि कि thank you, तपाईँले छाता दिनुभएकोमा भनेर सन्देश पठाइन्। जब ती धनी परिवारको महिलाले उनको घरमा आउने स्त्री महारानी भिक्टोरिया हुन् भनेर थाहा पाइन्, जब सेविका उसको घर आएका थिइन्, धनी मानिसको घर आएका थिइन्, तब ती साधारण महिला चाहिँ महारानी भिक्टोरिया हुन् भन्ने कुरा जब थाहा पाइन्, उनी स्तब्ध भइन्। उनी बिल्कुल स्तब्ध भइन्, कारण उनले तिनलाई राम्रो छाता दिएकी थिएनन्। दुईवटा छाता मध्येमा एउटा पुरानो, जुन पुरानो थियो त्यो पुरानो छाता दिएकी थिइन्। आफ्नो देशको महारानीलाई सर्वोत्तम कुरा, आफ्नो देशको महारानीलाई असल कुरा दिन नसकेको उनी निकै पछुताइन्। आफ्नो देशको महारानीलाई असल कुरा दिन नसक्दा त्यो स्त्री, धनी स्त्रीको, महिलाको हृदयमा पछुतो भइरहेको थियो, एकदम पछुताइरहेको हामी पाउँछौँ। जब हामी पवित्र शास्त्र बाइबल यूहन्ना 12 अध्यायको 3 जब हेर्छौँ, जब बेथानीको मरियमले येशूको पाउमा सर्वोत्तम अत्तर खनाई, सर्वोत्तम यानि कि एकदमै महँगो जब अत्तर खनाइन्, तब सबैले त्यो बर्बादी मात्र हो, वेस्ट अफ मनी, बर्बादी मात्र हो भनेर सोचे। विशेष गरिकन यहुदा इस्करियोत रिसाएको थियो अनि त्यो अत्तरको पैसाले बरु गरिबमाथि खर्चनु पर्ने थियो भनेर टिप्पणी गरेको पनि हामी पाउँछौँ। तर मरियमले भने चाहिँ उसँग भएको बेस्ट आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलेकी हामी पाउँछौँ। पाउमा मलिन अनि उनका पाउ आफ्नो केशले पुछिन् र अत्तरको बासनाले घर भरियो। तर यहाँ टिप्पणी गर्ने यहूदा इस्करियोत भने रिसाएका छन् कि त्यत्रो महँगो अत्तर किन्ने पैसाले बरु गरिबमाथि खर्चिएको भए। तर यो कुरा, यो जुन सोच, यो कुरा जब सुनिरहेका थिए येशूले, तर येशूको सोचाइ चाहिँ अर्कै थियो। तपाईँ अनि हामीले येशूको लागि प्रेमसहित जे गर्नुहुन्छ, हामी जे गर्छौँ या तपाईँहरू जे गर्नुहुन्छ, त्यो कहिले खेर जाने छैन। किनभने मरियमले पनि आधा लिटर जति किम्ती एकदम महँगो सुगन्धित अत्तर येशूको पाउमा मलेकी थिइन्। त्यस्तै जब हामी येशूको लागि प्रेमसहित जे गर्छौँ त्यो कहिले खेर जाने छैन, बरु त्यो अनन्त लगानी हुनेछ। हालेलुया, त्यो अनन्त लगानी हुनेछ। पिताले हामीलाई सर्वोत्तम कुरा दिनुभएको छ, त्यो हो आफ्नो पुत्र येशू। पिताले हामीलाई सर्वोत्तम कुरा दिनुभएको छ, त्यो हो आफ्नो पुत्र येशू। अनि येशूले पनि हामीलाई सर्वोत्तम कुरा दिनुभएको छ, त्यो हो उहाँको जीवन। उहाँको जीवन। के हामीले पनि प्रभु येशूलाई हाम्रो सर्वोत्तम यानि कि असल कुरा दिनु पर्दैन त? मरियमले जे गरेका थिइन् त्यो बर्बादी मात्रै हो भनी यहूदा इस्करियोतले सोचेका थिइन्। तर प्रिय मित्र, तर प्रियजनहरू, येशूलाई तपाईँको सर्वोत्तम थोक दिनुहोस्, बेस्ट कुरा दिनुहोस्, जुन कुरा हो हाम्रो समय, हाम्रो प्रतिभा, ट्यालेन्टहरू, हाम्रो सम्पत्ति र सबै थोक पनि। किनभने एक बारको यो जुनी हो, एक बारको यो जीवन हो, थोरैभन्दा थोरै हामीसँग समय छ। जब समय रहन्छ ख्रिस्टको लागि हामीले बेस्ट कुरा हामी दियौँ। यस्तो मौका घरिघरि आउने छैन, किनभने यो एउटै जीवन अति नै अति मूल्यवान छ। तर यही जीवनमा चाहिँ परमेश्वरलाई हामीले बेस्ट कुरा दिन सकौँ, जसरी बेथानीको मरियमले बेस्ट कुरा दिएको थियो। पछुताउनु नपरोस् त्यो धनी स्त्री जस्तो, जो आफ्नो देशको महारानी, ब्रिटेनकी महारानी भिक्टोरियालाई आफ्नो पुरानो छाता दिएकी थिइन् र उनी पछुताएकी थिइन्, पछुतो भइरहेका थिइन्। त्यस्तो पछुतो नहोस्। कलस्सी 3:23 र 24 ले भन्दछ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तो। हामी जे गर्छौँ दिलो ज्यानले गर्ने गरौँ, बेस्ट दिउँ, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तो। यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछौ र तिमीहरू प्रभु येशू ख्रिस्टको सेवा गरिरहेका छौ। आमेन। तसर्थ आज हामीसँग जे छ, समय, प्रतिभा, सम्पत्ति, है, टाइम, ट्यालेन्ट, टाइट्स, जति पनि छ, हामी उहाँलाई पूर्ण रूपमा समर्पण गरौँ, पूर्ण रूपमा उहाँलाई बेस्ट दिने काम गरौँ। किनभने हामीले जब बेस्ट कुरा परमेश्वरलाई दिन्छौँ, त्यो खेर जाने छैन, त्यो खेर जाने छैन, बरु त्यो अनन्त लगानी हुनेछ। आमेन।